वर्ष कार्तिक महिनामा पल शाह र गायिका समिक्षा अधिकारीबारे एक खबर निकै चर्चित भइरहेको छ। उनीहरू एकअर्कासँग नजिकको खबर आएपछि बयान पनि जारी गर्नु परेको थियो। अभिनेता पल शाहसँगको अन्तरङ्ग सम्बन्ध रहेको भन्ने खबर आएपछि पल र समिक्षा दुवैले मिडियाबाट टाढा रहन निकै प्रयास गरे, तर मिडियाहरूले भने त्यो जानकारी लिन खोजिरहे। अति समाचार आउने क्रम भने रोकिएन। उनीहरूबीच भएको सम्बन्धलाई लिएर सामाजिक सञ्जालमा व्यापक चर्चा र बहस भयो। नायक पल शाह र गायिका समिक्षा अधिकारीबीच अन्तरङ्ग सम्बन्ध कायम भएको खबर आयो। जसरी फैलिएको थियो, उनीहरूबीच धेरै उमेरान्तर रहेको छ। त्यसबेला समीक्षाले आफ्नो पलसँग कुनै त्यस्तो सम्बन्ध नरहेको भन्दै लामो फेसबुक स्ट्याटस लेखेकी थिइन्। गायन मार्फत श्रोता दर्शकको मन जितेकी अधिकारी पुनः अर्को पटक फेसबुक स्ट्याटसका कारण चर्चामा आएकी छिन्। उनले केही दिनअघि मात्र नारीलाई कमजोर नठान्न आग्रह गर्दै स्ट्याटस लेखेकी थिइन्। त्यसपछि बिस्तारै खुल्छ मुकुन्डो भन्दै अर्को स्ट्याटस समेत उनले राखिन्। गायिका समिक्षा अधिकारीले बिहिबार फेसबुकमा अर्को स्ट्याटस पोस्ट गरेकी छिन्। उनले अभिनेता पल शाहसँगको सम्बन्धबारे यथार्थ खुलाउने उल्लेख गरेपछि अहिले सबै चकित परेका छन्। समीक्षाको नाम केही महिना यता पलसँग जोडिँदै आएको छ। बिहिबार समीक्षाले सोही समयको स्ट्याटसको स्क्रिनसट पोस्ट गर्दै अर्को स्ट्याटस लेखेकी छिन्। उनले भनेकी छिन्, म लामो केही भन्दिनँ, 24 अक्टोबर 2021मा मेरो फेसबुक वालमा लेखिएको स्ट्याटस वास्तविकताभन्दा धेरै टाढा छ, जुन कसैको अनुनयमा लेखेकी थिएँ। जब समय आउँछ खुलाउनेछु र समय आउँदैछ। पलले आफूलाई अभिभावकको हिसाबले माया गर्ने गरेको भन्दै आएकी उनले अचानक यस्तो स्ट्याटस राखेपछि उनीहरूबीच सबै ठिक चलिरहेको छैन भन्ने कुरा बुझ्न कसैलाई गाह्रो छैन। उनले पछिल्लो पोस्ट पल शाह अब अर्को मोहरा बन्ने पक्का भन्ने खालका कमेन्ट आइरहेका छन्। पूर्व सभामुख कृष्णबहादुर महरा प्रकरणलाई यो घटनासँग जोडेर समेत व्यापक हेर्न थालिएको छ। यद्यपि उहाँको यो प्रकरणबाट उन्मुक्ति पाइसकेको व्यक्ति हो। कोही फस्दैछन् या वास्तविकता के हो, सत्यको पक्षमा फैसला होस्, हाम्रो यही चासो मात्र हो। सामाजिक सञ्जालका कुराहरूलाई समेटेर यो भिडियो हामीले तयार पारेका हौँ।